ओके, आजको फिडब्याक सेसनको फर्स्ट क्वेसन छ, दिएका मध्ये गस्तीको उद्देश्य कुन होइन भनेको छ। गस्ती के कारणले गरिन्छ गरिन्न भन्ने कुरा हामीले चाहिँ जान्नु पर्यो। शङ्कास्पद इलाकामा निगरानी गर्नु गस्तीको उद्देश्य हो, ठिक छ है। अपराध गर्दा गर्दैको अवस्थामा पनि हामीले के गर्न सक्छौँ हैन, अपराधीलाई पक्रन सक्छौँ, त्यो पनि गस्तीको उद्देश्य नै हो। वन अपराध नियन्त्रण गर्नकै लागि हामीले गस्ती गर्छौँ, त्यो पनि हो। डीमा के भनेको छ, जनताका आधारभूत आवश्यकता पुरा गर्नु भनेको छ। गस्ती हामीले जनताका आधारभूत आवश्यकता भनेको घाँस बाँस कपासको लागि गस्ती गर्ने होइन, हामी खाना पुर्याउन जाने होइन, कपडा लुगा लत्ता लगेर जाने त होइन नि। हामीले के गर्छौँ, शङ्कास्पद इलाकाको निगरानी गर्छौँ जहाँ वन अपराधहरू भइरहेको छ। अपराध कसैले वन अपराध गरिरहेको छ भइरहेको छ भने हामीले चाहिँ अपराध गर्दा गर्दैको मौकामा पक्रन्छौँ, त्यो पनि ठिक हो, र वन अपराध नियन्त्रण गर्छौँ, त्यो त झन् भइहाल्यो। तर जनताका आधारभूत आवश्यकता घाँस बाँस कपास पुर्याउन जाने होइन। Option D is the correct answer for question number 1। 1 को लागि के छ, अप्सन डी चाहिँ करेक्ट छ है। त्यसै गरी
सर सर
क्वेसन, यति क्वेसन सकिन दिनु न 15वटा।
सर अलि देखिएन सर, अलि धेरै जुम भएछ सर, ठुलो देखिरहेछ सर।
तपाईँको डिभाइसमा जुम भएको छ क्या, मेरोमा भएको छैन। म यहाँ हेरी सुन्नुहोस्, मेरो डिभाइसमा जुम भएको छैन, म यहाँ मैले अर्को डिभाइसमा चाहिँ हेरिरहेको हुन्छु क्या, क्लास सुन्यो कि नै, कटेको छ कि नेट छ कि छैन भनेर मैले हेरिरहेको हुन्छु क्या होइन। बिचमा तपाईँहरू प्याच प्याच नबोलिदिनु न, क्लास रेकर्ड भइरहेको छ है। मैले पनि तपाईँलाई त्यो रेकर्ड पठाउँदाखेरि पनि यो छलफल गरेको धेरै नहोस् भनेर हो क्या। तपाईँको डिभाइसमा जुम भएको छ होइन, आफ्नो डिभाइसमा जुम भइसक्यो त मैले यहाँ के गर्न सक्छु, तपाईँको जुम त मैले घटाउन सक्दैन नि साथी है। ओके, क्वेसन नम्बर 2 मा छ, गस्ती जाँदा कसको आदेश पालना गर्नुपर्छ भनेको छ। गस्ती जाँदाखेरि हामीले अब त्यहाँ गस्तीमा जो पनि सहभागी हुन सक्छ, तर जसलाई चाहिँ हामीले गस्ती टोलीको कमान्डर तोकिएको छ त्यसको चाहिँ आदेश पालना गर्नुपर्छ भन्ने कुरा ध्यान दिनुपर्छ क्या। जस्तो गस्ती टोलीको कमान्डर जो पनि हुनसक्छ, वनरक्षक मध्येकै एउटा गस्ती टोलीको कमान्डर पनि हुनसक्छ, अर्थात् फरेस्टरलाई गस्ती टोलीको कमान्डर बनाएको पनि हुनसक्छ, रेन्जर हुनसक्छ, सहायक वन अधिकृत आफै चाहिँ गस्ती टोलीको कमान्ड गरेर गएको हुनसक्छ। जो चाहिँ गस्ती टोलीको कमान्डर हो त्यसको आदेश चाहिँ हामीले पालना गर्नुपर्छ। क्वेसन नम्बर 3 मा छ, option B is the correct answer है 2 को लागि। 3 मा छ, गस्तीलाई प्रभावकारी बनाउन कुन पक्षलाई ध्यान दिनुपर्छ भनेको छ। हामीले गस्तीलाई प्रभावकारी बनाउन ध्यान दिनुपर्ने पक्षहरू हामीले चाहिँ पढेका थियौँ हिजो होइन। एउटा भनेको सामग्री, अर्को सुरक्षा, अर्को रिपोर्टिङ होइन, समय होइन, गस्ती क्षेत्र, यी पाँचवटा कुरालाई हामीले चाहिँ मुख्य गरी ध्यान दिनुपर्छ भनेर पढेका थियौँ। गस्ती क्षेत्र, गस्ती सामग्री, गस्ती रिपोर्टिङ होइन, समय होइन, अनि त्यसपछि सुरक्षाको बारेमा ध्यान दिनुपर्छ भनेका थियौँ। यहाँ सबै चाहिँ के छन् त भन्दाखेरि ध्यान दिनुपर्ने पक्षहरू छन्। भनेपछि के छ त भन्दाखेरि अप्सन डी माथिका सबै, option D is the correct answer for question number 3। Question number 4 मा छ, वन गस्ती कुन कार्यका लागि गरिँदैन भनेको छ। वन गस्ती हामी कुन कार्यको लागि गर्दैनौँ? यहाँ के भनेको छ, जनसम्पर्क बढाउनको लागि त हामीले गस्ती गर्छौँ, किनभने जो चाहिँ वन क्षेत्रभन्दा नजिक बसोबास गर्ने त्यहाँका समुदायहरू छन्, जसले चाहिँ के त भन्दाखेरि वन्यजन्तुबाट चाहिँ क्षति समेत बेहोरेका छन्, उनीहरूसँगै त हामी चाहिँ के हो त उनीहरूलाई सान्त्वना दिने होइन, उनीहरूसँग चाहिँ छलफल गर्ने, उनीहरूसँग चाहिँ जनसम्पर्क बढाउने, त्यो पनि हामी गस्तीको लागि चाहिँ गरिने कार्य नै हो होइन। अर्को भनेको वन अपराध नियन्त्रण गर्नु पनि माथि हामीले अघि छलफल गरेकै कुरा हो। वन्यजन्तुको उद्धार पनि हामीले चाहिँ गर्छौँ। यदि चाहिँ कतै चाहिँ के त भन्दाखेरि वन्यजन्तु चाहिँ बिरामी छ, कतै चाहिँ टुहुरो छ, कतै घाइते छ अथवा कुनै समस्यामा छ भने उसलाई हामीले उद्धार पनि गर्छौँ। तर के चाहिँ गर्दैनौँ भने हामीले वन्यजन्तुको शिकार चाहिँ गर्दैनौँ क्या होइन। गस्ती गर्न जाने तर वन्यजन्तु मारेर खानु त भएन। त्यो भएको हुनाले option D is the correct answer for question number 4। 4को लागि के छ, अप्सन डी चाहिँ करेक्ट छ है। यसै गरी क्वेसन नम्बर 5 मा छ, सामान्यतया गस्ती जानको लागि तोकिएको समयभन्दा कति समय पहिले गस्तीका लागि तयारी गर्नुपर्छ भनेको छ। यदि गस्ती जानको लागि हामी चाहिँ तयार भएको छौँ, के अरे तयारी हुँदैछौँ अथवा तोकिएको समय छ भने हामी चाहिँ के गर्नु पर्यो त भन्दाखेरि 10 मिनट अगाडि चाहिँ तयार हुनु पर्यो क्या। कम्तीमा पनि हामी के गर्नु पर्यो, 10 मिनट अगाडि चाहिँ तयार हुनु पर्यो है। यहाँ सबै चाहिँ केही साथीहरूको चाहिँ त्यस्तो सबैको जुम भएको छ र त्यस्तो यहाँ मेरोमा त जुम भएको छैन, त्यस्तो छ भने यहाँ मलाई म्यासेज गर्नु होला है। त्यस्तो जुम भएको छैन होला, यहाँ म्यासेज गर्नु।
छैन सर।
ओके, छैन के तपाईँहरू आफ्नै आफ्नो डिभाइसमा भएको होला, म्युट गर्नु होला, आफ्नो डिभाइसमा भएको होला।
छैन छैन।
त्यसपछि त्यो आफ्नो डिभाइसमा भएको त मैले गर्न सक्दैन कि, तपाईँको मोबाइलमा जुम भएको छ, तपाईँको ल्यापटपमा जुम भएको छ भने मैले यहाँबाट गरेर हुँदैन, त्यहीँ तपाईँले नै गर्नुपर्छ क्या है।
सर यो साथीहरू फेरि अनि अरू साथीहरूले के भने त्यो अनुसार पनि त हुन्छ नि सर, त्यो भएकै भएन त्यहाँ आफूले पनि त त्यहाँ हेर्नुपर्छ।
ओके ल, हस् म्युट गर्नु ल। ओके, क्वेसन नम्बर 6 मा छ, दिएका मध्ये कुन कर्मचारी गस्तीमा संलग्न हुन सक्छ भनेको छ। गस्ती गर्नु मुख्य कार्य अथवा चाहिँ मुख्य जिम्मेवारी भनेको त अब वनरक्षकको होला, हो हैन, होला भन्दा पनि है, तर संलग्न हुन सक्ने भनेको चाहिँ अब वनरक्षक पनि संलग्न हुन सक्छ हैन, हुने नै भइहाल्यो, उसको त झन् मुख्य कार्य नै भइहाल्यो। अब सशस्त्र वनरक्षक पनि गस्ती गर्न संलग्न हुने भइहाल्यो, फरेस्टर पनि संलग्न हुन सक्छ, रेन्जर पनि संलग्न हुन सक्छ, वन अधिकृतहरूले रात बिताए त राम्रो हुन्छ भनेर हामीले पढाएको थियौँ नि त। त्यो भएको हुनाले संलग्न हुने भनेको चाहिँ यी सबै हो क्या है। है, option D is the correct answer for question number 6। के छ? सबै चाहिँ संलग्न हुन सक्छन् गस्ती कार्य। क्वेसन नम्बर 7 मा छ, गस्ती गर्ने कर्मचारीमा कस्तो गुण हुनुपर्छ भनेको छ। हामीले के भनेको छौँ? निच जी अभ भनेर पढेका छौँ। निडर हुनु पर्यो, चनाखो हुनु पर्यो, जिज्ञासु हुनु पर्यो हैन, अधिकार र कर्तव्यप्रति जानकार हुनु पर्यो, वन संरक्षणको भावना हुनु पर्यो भनेर हामीले पढेका छौँ। निडर पनि छ, चनाखो पनि छ, जिज्ञासु पनि छ, अझ दुईटा छुट्यो भनेपछि त माथिका सबै हुने भयो हैन। Option D is the correct answer for question number 7 है। अप्सन डी चाहिँ करेक्ट छ है। क्वेसन नम्बर 8 मा छ, गस्ती कार्यका लागि कम्तीमा कतिजना वन प्राविधिक कर्मचारी हुन आवश्यक छ भनेको छ है। हामीले चाहिँ त्यहाँको चाहिँ अवस्था व्यवस्था अनुसार चाहिँ हैन, आवश्यकता अनुसार हामीले कर्मचारी खटाउन सक्छौँ, तर पनि जान सक्छौँ गस्ती हैन, तर पनि कम्तीमा पनि के त भन्दाखेरि दुईजना चाहिँ हुनैपर्छ। एक्लै एक्लै गस्तीमा जानु चाहिँ हुँदैन हैन। सुरक्षाको दृष्टिकोणले होस् अथवा चाहिँ संवेदनशीलताको दृष्टिकोणले होस्, के हुन्छ, एक्लै गस्ती जानु चाहिँ राम्रो मानिँदैन, जानु हुँदैन है। Option C is the correct answer for question number 8। Question number 9 मा छ, गस्ती गर्नुको उद्देश्य दिएका मध्ये कुन हो भनेको छ। गस्ती गर्नुको उद्देश्य खबर सङ्कलन गर्नु भनेको छ अप्सन एमा हैन, ठिक जस्तो देखियो हैन। चोरी निकासी रोकथाम गर्नु पनि हो हैन, शङ्कास्पद इलाकामा निगरानी गर्नु त झन् भइहाल्यो, खबर पनि सङ्कलन गर्नु हो हैन। कतै हामीले के पाउन सक्छौँ त भन्दाखेरि वन अपराध भएको नभएको केही चाहिँ हैन दशी प्रमाणहरू भेटाउन सक्छौँ, ती दशी प्रमाणहरू अर्थात् खबरहरू कुनै सूचनाहरू पनि हामीले चाहिँ संलग्न गर्न सक्छौँ। त्यो भएको हुनाले यी सबै कार्यहरू के हो त भन्दाखेरि गस्तीका उद्देश्यहरू हुन् है। Option D is the correct answer for question number 9। Question number 10 मा छ, दिएका मध्ये कुन गस्ती गर्न सकिने तरिका हो भनेको छ। गस्ती हामीले 8वटा तरिका हैन ले गर्न सक्छौँ भनेर हामीले हिजो पढेका थियौँ हैन। अब हिँडिरहने, नाकाबन्दी गर्ने हैन, प्रमाण राख्ने, निश्चित स्थानमा गर्ने, नाकाबन्दी गर्ने हैन, अथवा चाहिँ विशेष गस्ती के के धेरै कुरा हामीले पढेका थियौँ। त्यसमध्ये के छ त भन्दा प्रमाण राखेर गरिने गस्ती पनि हामीले चाहिँ गस्ती गर्न सकिने तरिका हो। नाकाबन्दी गरेर पनि हामीले गस्ती गर्न सक्छौँ, त्यो पनि एउटा तरिका हो। निश्चित स्थानमा हैन, जहाँ चाहिँ अलिकति संवेदनशील क्षेत्र छ त्यो ठाउँलाई हामीले चाहिँ के त भन्दाखेरि अलिक टार्गेट केन्द्रबिन्दुमा राखेर पनि हामीले गस्ती गर्न सक्छौँ। त्यो पनि के हो भन्दाखेरि गस्ती गर्न सकिने एउटा तरिका हो। त्यसैले option D is the correct answer for question number 10। 10 को लागि के छ? अप्सन डी चाहिँ करेक्ट छ है। यसै गरी क्वेसन नम्बर 11 मा छ, वन गस्तीमा जाने कर्मचारीले दिएका मध्ये कुन उपाय अपनाउन आवश्यक छैन भनेको छ। आवश्यक के चाहिँ गर्न नगरे पनि हुन्छ भनेको है। गस्ती जाँदैछु भनेर घरमा खबर किन गर्नु पर्यो र हैन है। अब गस्ती जाँदैछु हैन भनेर चाहिँ घरमा खबर गर्न गरे पनि केही भएन हैन, तर चाहिँ त्यो खबर गर्न आवश्यक छैन क्या है। अब मौसम अनुसारको पोसाक चाहिँ लगाउनु पर्छ है, फेरि चिसोमा हैन न्यानो कपडाहरू लगाउनु पर्यो हैन, गर्मीमा चाहिँ अब अलिकति हैन पातलो कपडाहरू लगाउनु पर्यो हैन। गस्ती कार्यमा प्रयोग आउने सामग्रीहरू चाहिँ बोक्नु पर्यो हैन। घरमा खबर गरेर हैन म गस्ती जाँदैछु हैन भनेर जानकारी गर्न परेन है। क्वेसन नम्बर 12 मा छ, उच्च पहाडी विकट क्षेत्रमा कुन साधनको प्रयोग गरी गस्ती गर्न सकिन्छ भनेको छ। उच्च पहाडी विकट क्षेत्रमा चाहिँ हात्ती पनि पाइँदैन, अब साइकल चल्ने कुरा भएन, त्यसैले पैदल गस्ती नै बेस्ट हुन्छ उच्च पहाडी हिमाली अर्थात् चाहिँ पहाडी क्षेत्रहरूमा है, अप्सन सी। क्वेसन नम्बर 13 मा छ, गस्ती जाँदा काँस घारीमा, घाँस घारीमा अथवा जुनसुकै घारीमा छेउमा जहाँसुकै भए पनि बाघको बच्चा भेटेमा के गर्ने भन्ने कुरा चाहिँ यहाँ मुख्य कुरा हो, अथवा चाहिँ चितुवाको बच्चा भेटिए के गर्ने भन्ने कुरा मुख्य कुरा हो है। यो कुरा चाहिँ कसरी अरू अरू तरिकाले पनि प्रश्न गर्न सक्छ क्या। अथवा भालुको बच्चा देखिएमा के गर्ने भनेको, टुहुरो भनेको भए बेग्लै कुरा हुन्थ्यो होइन, बच्चा देखियो मात्रै भनेको छ नि त, टुहुरो देखेको हो कि नटुहुरो हो कि केही पनि भनेको छैन नि त। केही पनि नभन्नु भनेको त त्यहाँ टुहुरो होइन भन्ने बुझ्नु पऱ्यो क्या है। यहाँ के भनेको छ अप्सन एमा, समातेर कार्यालयमा ल्याउने भनेको छ। किन समातेर ल्याउने? बाघको बच्चा देख्यो भन्ने बित्तिकै समातिहाल्ने होइन, त्यो पनि गर्नु भएन।
गाडीबाट झिकेर छारीमा राख्नु पनि भएन, अनावश्यक रूपमा गाडीमा चाहिँ बसिरहेको छ गएर छारीमा राख्न खोज्ने हो त्यो पनि भएन। अझ हिंसक वन्यजन्तु हो, नजिक कुरेर राख्ने भनेको छ, नजिकमा हेरिराख्नु पनि भएन। त्यसलाई के गर्नु पर्यो, त्यसै छाडिदिने, सुरक्षित तरिकाले होइन, दिनको समय अनुगमन गर्ने होइन, टुहुरो हो कि होइन यकिन गर्ने, अनुगमन गर्ने भन्ने कुरा चाहिँ ध्यान दिनु पऱ्यो क्या होइन। बाघको बच्चा देख्यो भन्दैमा समातिहाल्ने होइन, भालुको बच्चा देख्यो भने समातिहाल्ने, त्यो कुरामा हामीले चाहिँ गर्नु भएन कि टुहुरो हो भने त्यसको चाहिँ अब होइन त्यसलाई चाहिँ उद्धार गर्नुपर्ने होला, बिरामी हो भने पनि उद्धार गर्नुपर्ने होला होइन। तर केही होइन, त्यहाँ चाहिँ बाघको बच्चा देखिया छ मात्रै होइन, त्यो भएको हुनाले त्यसै छोडिदिने, सुरक्षित तरिकाले अनुगमन गर्ने भन्ने कुरा चाहिँ ध्यान। क्वेसन नम्बर 14 मा छ, वन क्षेत्रमा गस्ती गर्दा प्रयोग हुने उपकरण दिएका मध्ये कुन हो हुन् भनेको छ। हामीले वन क्षेत्रमा गस्ती गर्दाखेरि होइन हेर्नको लागि हामीले के पनि गर्न सक्छौँ, बाइनाकुलरको प्रयोग गर्न सक्छौँ होइन, बाइनाकुलरबाट अलिक टाढा टाढा हेर्ने गर्ने गर्न सक्छौँ, क्यामेराबाट केही फोटोहरू प्रमाणहरू खिचेर ल्याउन सक्छौँ, GPS global positioning system होइन, यसले चाहिँ लोकेसन, उचाइ, अक्षांश, देशान्तर कति छ त्यो पनि लिन सक्छौँ। त्यो भएको हुनाले यी सबै उपकरणहरू, यी सबै यन्त्रहरू होइन हामीले चाहिँ टेक्नोलोजी कुराहरूको चाहिँ प्रयोग गर्न सक्छौँ है। Option D is the correct answer for question number 14। Question number 15 मा छ साथीहरू, अन्तिम क्वेसन आजको लागि, वन गस्तीको मुख्य उद्देश्य के हो भनेको छ। वन गस्तीका धेरै उद्देश्यहरू छन्, त्यसमध्ये अप्सन एमा के भनेको छ, वन क्षेत्रमा हुने गैर कानुनी कामकाज नियन्त्रण गर्ने, क्रियाकलाप, कामकाज भनेको रहेछ, अझ क्रियाकलाप भन्दा अझ राम्रो हुन्छ होइन, गैर कानुनी क्रियाकलाप रोक्नु पनि ठिक हो, चोरी शिकार नियन्त्रण गर्नु पनि ठिक हो, अनि वन र वन्यजन्तुको स्रोतको अवस्थाको जानकारी लिनु पनि ठिक हो। त्यसैले अप्सन डी, यी माथिका सबै के हुन् त ठिक छन् है। Option D is the correct answer for question number 15 है। मैले आज 15वटा प्रश्नमा हामीले चाहिँ फिडब्याक गरेका छौँ है। मलाई लाग्छ यहाँले धेरै मिलाउनु भएको छ, कतिले 14 मिलाउनु भएको रहेछ, कतिले 12 13 मिलाउनु भएको छ है, कतिले सबै मिलाउनु भएको होला हाल होइन।